नमस्ते सबैलाई, हजुरहरूलाई स्वागत छ नेप्सटक च्यानलमा। एचआइडिसिएलले साउन 5 गतेदेखि हकप्रद शेयर निष्कासन गर्ने भएको छ। यसबारे म केही जानकारी गराउन गइरहेको छु र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि हामीले हालेको भिडियो हेर्न नछुटोस्। ल त भिडियो सुरु गरौँ। Hydro Electricity Investment and Development Company Limited एचआइडिसिएलले साउन 5 गतेदेखि हकप्रद शेयर निष्कासन गर्ने भएको छ। कम्पनीले हाल कायम एक किता शेयर बराबर नयाँ एक किता शेयरको अनुपातमा हकप्रद शेयर निष्कासन गर्न लागेको छ। यस अनुसार कम्पनीले 100 रुपैयाँ अङ्कित दरमा 11 अर्ब रुपैयाँ बराबरको 11 करोड किता हकप्रद शेयर निष्कासन गर्न लागेको छ। हकप्रद निष्कासनका लागि कम्पनीले जेठ 28 गते शेयर दाखिला खारेजी बुक क्लोज गरेको थियो। यस अनुसार जेठ 27 गतेसम्म नेप्सेमा कारोबार भई कायम यस कम्पनीका शेयरधनीहरूले मात्र उक्त हकप्रद शेयरमा आवेदन दिन सक्नेछन्। कम्पनीको हकप्रद शेयरको बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। हकप्रदमा Global IME Capital, Global IME Bank तोकिएका शाखा कार्यालयबाट आवेदन दिन सक्नेछ। यसका साथै धितोपत्र बोर्डबाट आस्पा अनुमति प्राप्त बैंक तथा वित्तीय संस्थाका अलावा मेरो शेयर सफ्टवेयर मार्फत साउन 25 गतेसम्म आवेदन दिन पाउनेछ। Credit rating agency CARE Rating नेपालले कम्पनीलाई CARE NPV single A- IS rating प्रदान गरेको छ। यसले वित्तीय दायित्व नियमित भुक्तानीको पर्याप्त सुनिश्चितता रहने र न्यून क्रेडिट जोखिममा रहेको सङ्केत गर्दछ। हाल 11 अर्ब रुपैयाँ रहेको यस कम्पनीको चुक्ता पुँजी हकप्रद निष्कासन तथा बाँडफाँडपछि 22 अर्ब रुपैयाँ पुग्नेछ। हस् त आजले यति नै। हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै शेयर सम्बन्धी नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।